मेरो प्यारो जेनजीको भाइहरू, साथीहरू, तिमीहरूले कुन धमिराले खायो त? अब तिमीहरू केही गर्छौ भनेर अगाडि बढेको होइन। तिमीहरू चाहिँ देशमा भ्रष्टाचार निर्मूल पार्नुपर्छ, अराजकता समाप्त पार्नुपर्छ भनेर अगाडि बढेको होइन। तिमीहरूले अब विचार के गरिदिनु पर्यो भने, अब जेनजीकै भाइ बहिनीहरूको कारणले गर्दा आज देशको अर्बौंको सम्पत्ति त नोक्सान भयो, होइन र? अब तिमीहरूमा युनिटी छैन, तिमीहरू एकबद्ध भएर अगाडि बढिरहेको छैनौ। तिमीहरूको आन्दोलन त गर्यौ, आन्दोलन गरेर पनि तिमीहरूको एजेन्डा स्पष्ट थिएन। आज एजेन्डा स्पष्ट नभएर तिमीहरूले जस जसको नाम अगाडि सार्यो, गए उहाँहरू, होइन? अब त खुट्टा नकमाऊ। अब त यतिसम्म ल्याइसकेका छौ भने कमसेकम निर्वाचनको डेट मिति आइसकेको छ, त्यसलाई त कमसेकम स्पष्ट तरिकाले अगाडि बढ्ने वातावरण मिलाउनु पर्छ। तिमीहरूको सुन्दैछु कि चारवटा ग्रुप छ रे, पाँचवटा ग्रुप छ रे, होइन? अब यो त भएन नि। जेनजी भएपछि जेनजी हो, जेनजीको कुनै ग्रुप हुँदैन, जेनजीको कुनै सङ्गठन हुँदैन। जेनजी भनेको एउटा उमेर हदले दिएको, जेनजीको एउटा उमेरको हिसाबले त्यसलाई जेनजी भनेर जुन तरिकाले परिभाषित गरिएको छ, होइन? जेनजी भनेको अब 13 वर्षदेखि लिएर 18 वर्षको, 28 वर्षको जुन उमेर छ, त्यो उमेर हदको बिचको हाम्रो भाइहरू जुन आन्दोलित भए, आन्दोलन गरे, होइन? त्यो भनेको एउटा कम्युनिटी हो कि, एउटा जेनजी कम्युनिटी भयो कि त्यो। त्यसमा त अब ग्रुपिङ भन्ने कुरा कहाँबाट आयो? नेतृत्व पङ्क्तिको कुरा कहाँबाट आयो कि यो ग्रुपले नेतृत्व गर्नुपर्छ, ऊ ग्रुपले नेतृत्व गर्नुपर्छ, होइन? यो कुराहरू दिमागबाट हटाएर तिमीहरूको जुन एउटा रणनीति बनाएको छौ, त्यो रणनीतिले अगाडि सार्दै निर्वाचनको डेट आइसकेको छ। कुनै पनि पार्टीको व्यक्ति होस्, कुनै पनि समाजको व्यक्ति होस्, कुनै पनि जातिको व्यक्ति होस्, अगर देशको भलो उसले खोज्दैछ भने, देशको लागि केही गर्न खोज्दैछ भने उसको एउटै सिद्धान्त हुनुपर्छ कि नेपालबाट भ्रष्टाचार मुक्त हुनुपर्छ, होइन? पार्टी भनेको नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुनसुकै पनि पार्टी होस्, होइन? पार्टी भनेको एउटा सङ्गठन हो, त्यो भनेको कुनै व्यक्तिको हुँदैन। तर आजको समयमा के छ भने शेरबहादुर देउवाले यति भ्रष्टाचार गरे रे, केपी ओलीले यति भ्रष्टाचार गरे रे, तिनीहरूले हाम्रो पार्टीलाई के दियो? आज म भन्छु, म हुन सक्छ कुनै पार्टीसँग आबद्ध होला, केही होला, तर मलाई डर छैन, म निर्धक्क भएर भन्दैछु, होइन? आज शेरबहादुर देउवाकै नेपाली काङ्ग्रेसको सभापतिको घरमा 5 दिनसम्म जुन नोटको बिट्ठो जल्यो, त्यो कहाँबाट आएको थियो? त्यो पार्टीले दिएको कुरा थियो र? पार्टीले त्यहाँ गएर राखिदिएको थियो र? होइन? उहाँको त त्यो आफ्नो व्यक्तिगत भ्रष्टाचारबाट आएको पैसा थियो, यहाँ उहाँको निजी नै होला, त्यो कुरा त मतलब छैन। तर पार्टीले यो कुरा बुझिदिनुपर्छ कि फलानु व्यक्तिले पार्टीलाई के योगदान दियो र हाम्रो देशलाई कहाँबाट कहाँ पुर्याएको छ, कति योगदान छ उहाँको, आफ्नो व्यक्तिगत योगदान के छ, त्यो नबुझिकन आज एउटा हावा, एउटा मतलब एउटा रफ्तारमा हिँडिरहेको छ मान्छेहरू कि होइन, फलानु नेता हाम्रो हो। नेता कसैको हाम्रो र यो र त्यो हुँदैन कि नेताले कति देशको लागि सोचेको छ र नेताले कति कति उसले आफ्नो पार्टीको लागि गरेको छ, त्यो कुरा हामीले विचार गरेर अगाडि बढ्नुपर्छ। त्यसैले जेनजीको भाइहरू, तिमीहरूको जे शैलीमा आफ्नो विचार छ, प्लानिङ छ, त्यही शैलीमा अगाडि बढ्नुपर्छ, होइन? अब खुट्टा कमाउनु हुँदैन। खुट्टा कमायो भने अब अर्बौँ क्षति भइसकेको देश अब रुन्छ, किनकि उताबाट पनि सबै भद्रमगोल भइसक्यो, जल्यो, धेरै कुराको क्षति भयो, होइन? अब आएर भ्रष्टाचार पनि निर्मूल हुन पाएन, जसलाई कारवाही गर्नुपर्छ सुशासनको लागि त्यसलाई कारवाही पनि भएन। फेरि त्यही नेताहरू, त्यही मतलब देशलाई पछाडि पारेको व्यक्तिहरू फेरि शासन सत्तामा आउँछ भनेर तिमीहरूको त केही मतलबै भएन। यत्रो ठुलो आन्दोलनको 75 जनाले सहादत प्राप्त, सहादत मतलब आफ्नो ज्यानको बलिदान दिएको छ, होइन? त्यो बोल्न पनि मलाई अप्ठ्यारो भइरहेछ, होइन? अब व्यक्तिगत हिसाबले यो कुरालाई नराखेर, ग्रुपिङको हिसाब किताब नराखेर सबैजना एकबद्ध भएर जोसँग जुन तरिकाले गएर तिमीहरूलाई चाहिँ वार्ता गर्नुपर्ने छ, जे गर्नुपर्ने छ, दुई चारवटा लाइन कहिले पनि नबिर्स। तिमीहरू सुशासनको लागि, भ्रष्टाचार निर्मूल बनाउनु पर्छ भन्नेको लागि आन्दोलन गरेको हो, त्यो कहिले पनि त्यसमा खुट्टा कमाउनु हुँदैन। र कार्यकारी प्रधानमन्त्री हुनैपर्छ के हाम्रो देशमा। कार्यकारी प्रधानमन्त्री त्यो राम होस्, जो होस्, सीता होस्, जो होस्, त्योसँग मतलब छैन, व्यक्तिसँग मतलब छैन। तर कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनैपर्छ। यो एजेन्डालाई कहिले पनि कमाउनु हुँदैन। अर्को कुरा, जुन एउटा डेट आएको छ फागुनको 21 गते, त्यसमा निर्वाचन हुनै पर्छ, हैन? र म यो राजनीतिक दलहरूलाई एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने, हैन, किनकि म पनि कहीँ न कहीँबाट कुनै न कुनै सङ्गठनबाट एउटा युवा भएर जुडेकै छु, हैन? यो अब सर्वोच्चमा मुद्दा दर्ता गराउने, फेरि संसद कायम गर्ने, फेरि जुन बर्खास्त भएको छ अहिले त्यो प्रधानमन्त्रीले कार्यकारी प्रधानमन्त्री काम चलाउ सरकार बनाउने, त्यो केही पनि गर्नु हुँदैन। नत्र अब त के आगो बलेको छ र, योभन्दा त कति ठुलो आगो बल्छ, याद गर्नुहोला। तपाईँहरूलाई हेलिकप्टर पनि पाइरहेको थिएन उड्नलाई, भाग्नलाई, त्यो बिर्सिनु भयो? त्यो नबिर्सिनुहोला। अब त्यस्तो गर्नुभयो भने त्यही जेनजीको भाइ बहिनीहरूले के गर्ला के गर्ला भनेर विचार गर्नुहोला। र भक्तपुरबाट लामो लामो भाषण दिएर देश चल्दैन कि तपाईँहरूको कुकर्म स्पष्ट तरिकाले देशले देखेको छ, हैन? तपाईँहरूले त के गर्नुभयो भने एउटा प्रजातान्त्रिक सिद्धान्त बोकेको पार्टीलाई पनि तहस नहस बनाइदिनु भयो। र त्यही मान्छे थियो, बुढेसकालमा बुद्धि बिग्रिन्छ भन्छ नि, त्यही मान्छे थियो जसले गर्दा उसले आफ्नो प्रलोभनमा, तपाईँहरूको प्रलोभनमा परेर पार्टीलाई ध्वस्त बनाउने तिर लगायो। नत्र आज न तपाईँको सिद्धान्त कसैले मान्नेवाला थियो र तपाईँसँग त त्यो के भन्छ मित्रता र सङ्गठनमा एकबद्धता गर्ने त कुरै छैन नि। तपाईँहरू भक्तपुरबाट जति भाषण गर्नुहोस्, जे गर्नुहोस्, अब यो देशको जनताले तपाईँहरूले बाँकी राख्नेवाला छैन। जय नेपाल।